हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि तपाईँलाई स्वागत छ सानो युट्युब च्यानलमा। आज पनि हामी तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छौँ साथीहरू। र आजको भिडियो चाहिँ के छ भने साथीहरू, आज चाहिँ हाम्रो स्कुलमा बिदा नि त साथीहरू। आज चाहिँ के भयो, आज के खोइ के जति हो, त्यही भएर हाम्रो स्कुल चाहिँ बिदा छ। त्यही भएर हामी चाहिँ अब गोठाला जाँदै पत्कर ल्याउँछौँ, कटुस पनि जान्छौँ। म, आन्टी, भाइ, म बुनु, छेन्नु जाने, मम्मी चाहिँ घरमै बस्नु साथीहरू। र भैँसी लगेर जाने, छेन्नुले चाहिँ माथि भैँसी लिएर आउँछ। हामी चाहिँ अहिले अब जाने आन्टीहरूसँग, म चाहिँ तल आएको छु साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ अनि त्यसमा हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुपर्छ र सब्सक्राइब पनि गर्नु होला साथीहरू। आन्टी र भाइ चाहिँ माथि जानुहुँदैछ, म चाहिँ यहाँ पछाडि पछाडि छु। दिपेश, उम्मा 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 गर न।
दिदीले उम्मा गर्छ।
भाइ र आन्टी चाहिँ जानुहुँदैछ दुईजना। उम्मा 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 गर न।
यसको टाउको ठोकियो कि त्यो
यताबाट कस्तो कालो देखिन्छ है, ऊ अनि घाम पर्छ नि त फक्कै। उम्मा।
आइया गर्ने
हुन्छ साथीहरू, हाम्रो भैँसी चाहिँ यो माथिल्लोमा छ, यहाँनिर छ हाम्रो भैँसी चाहिँ। म फुकाउँछु भैँसी चाहिँ यहाँ। भैँसी पनि देखाउँछु है। भैँसी अब म फुकाउँछु।
बन्द
अब भैँसी चाहिँ लाँदैछु। भैँसी चाहिँ यता जाँदैछ। ऊ गोठाले नि त भाइ, तिमी गोठाले नि। त्यो थुम्की झन्झन सिधा सिधी जानुपर्छ है गोठाला, माथिदेखि डाँडा झन्झन सिधा सिधी जानुपर्छ है। कुट्ने अरे डाली डाली म त ल सानो न दिपेश, उसलाई चाहिँ मजा आउँदैछ र।
खालि कुट्नु भन्छ।
यो जीवनमै नटुट्ने डोरो छ बुढो मात्र का हो र छोरो छ भन्छ बनाउनु न।
हेर्न कुटेको त हेर्न भाइले न दुख्छ यसरी कुटेको भाइले।
त्यहाँदेखि चाहिँ अब यहाँ माथिल्लोमा आउँछ है। त्यतिर फुल।
सकिँदैन छोरा भैँसीसँग हिँड्नु।
छेन्नु कता गयो नि? आउँछ होला। वा छेन्नु,
छिट आए खालि कोट्टाउँछ हौ।
छेन्नु चाहिँ तल्लोमा छिराउ न, बुन्न आउने छिराउ न।
लिपस्टिक पाउडर घसेर म पनि लागेँ।
उयो चप्पल पनि ल्याइदेऊ ल।
तमी अङ्गार
अङ्गर
भाइ ओइ तिम्रो भाइ के हो नानी?
अन्त त छेन्नु आएर
अरू दिदीहरू चाहिँ कतिजना हुनुहुन्छ?
ठुली माइली एक भाइ नि मेरो दाजु।
ओइ के चौला छ मलाई
तिनजना एक भाइ।
जेठा नै हो मेरो दाजु। त्यसपछि ठुली दिदी माइली म के
ठुली दिदी। ए अब हामी चाहिँ पत्कर मास्तिर सोध्नु।
माइली दिदी कि ठुली दिदी कुन दिदी
ठुली
अहिले अब टिटु बेसी फलेको छ सबै धेरै धेरै
घरि आन्टी घरि छुपुङ के भन्नु भन्नु।
खै वा यो त पनि चाहिँ बेसरी फलेको छ, चुत्रो भन्छ यसलाई चाहिँ खानु कि यो घेरालाई चाहिँ यो हुन्छ नि, यसलाई चाहिँ खानुपर्छ।
टिपेर लै खानु माथि आइसक्यो। यहाँ भैँसीले चाहिँ पानी खाँदैछ, पानी खाइरहेछ भैँसीले चाहिँ साथीहरू यहाँ पानी खाइरहेछ है। भैँसी
आइसक्यो।
मलाई
मैले
ल त बस्यो
त्यो त पानी खाँदा पनि तर्सिन्छ
त उयो हुन्छ नि त।
है। गोठालो
जाँदा लागेको माया काठमाडौँ जाँदा भुलेछ। अब तपाईँ काठमाडौँ लौ आफै तपाईँ काठमाडौँ गएको बेला त्यसो भन्दा आउनु पर्ला। तपाईँ काठमाडौँ गइहाल्नुहुन्छ नि त।
है
म चाहिँ पल्लोतिर पत्कर सोर्छु।
लु लु लु।
ल अब हामी चाहिँ पत्कर चाहिँ माथिल्लोमा सोर्छु, माथितिर भैँसी बुवा लगाइदिएको
सोपारी वनमा होटल गर्ने मै हो।
छिट्टै जाँदैछु। भैँसी त लगाइसक्यो हामीले, अब चाहिँ जाँदैछौँ। यादहरू उसको नाकहरू।
लाभहरू
ल यसोतिर पत्करमा चाहिँ यहाँ सोर्छु, छेउमा चाहिँ माथिल्लोमा सोर्छ। अब म चाहिँ पत्कर सोर्नु आँटेँ। मेरो डोको चाहिँ यता राखेको, अब यता म सोर्छु। सोरेको चाहिँ थिएन।
काटेर लगाऊ है, काटी काटी लगाऊ।
हजुर ल साथीहरू म गर्छु, छेन्मुले गर्छु देखाउने साथीहरू। अब म चाहिँ भारी पुगेको देखाउँछु है साथीहरू। मेरो चाहिँ भारी पुग्यो, छेन्मु चाहिँ माथि गइसक्यो। मेरो चाहिँ भर्खर भारी पुग्यो। अब म चाहिँ तल राखेर निस्किन्छु साथीहरू। कुनपट्टि अप्ठ्यारो छ त्यो खोलाको बाहिर झर्नु पर्यो, तल पुरै आउनु पर्यो साथीहरू। तल छ नि त बाटो यस्तो छ साथीहरू, अप्ठ्यारो। कुनबाट छिरे छिरे जङ्गलमा पत्कर जस्तै। यो पत्कर चाहिँ कस्तो हुन्छ यहाँ झरेको पातहरूको के। आम्मामा, त्यो खोलातिर छिर्नु पर्ला। अप्ठ्यारो छ के हो, यतै जानु। सबै साथीहरू घारी बर्छ मेरो पत्करै पोख्यो। खोला चाहिँ यस्तो छ साथीहरू। साथी म चाहिँ यहाँनिर पत्कर बिछिरहेको छु। उनीहरूको पत्कर सबै झारेर आधा बनाइदियो। मेरो पत्कर चाहिँ यति झार्दैछ, त्यो जोडिदिएको यति भयो। त्यो राम्रो त्यस्तो भरेर थपेर लान्छु है। सानोहरू चाहिँ माथि नाना गइसक्यो, म जान्छु माथि। अब भारी पनि पुग्यो, सानोहरू चाहिँ माथि गइसक्यो। अब म चाहिँ हामी चाहिँ गएर अब कटुस टिप्ने नि त साथीहरू। र चाहिँ पछाडि पछाडि छिर्नु चाहिँ माथि बाटोमा छोरा होला पत्कर भारी। अब माथि नाना गर्छु मिस्टर नातिको नाति चाहिँ तर मेरो अङ्कल पर्छ है। छेन्नु चाहिँ सोहोरी छ, उसको यहाँ छोराको चाहिँ भारी। साथीहरू चाहिँ नानाको जाँदैछु, आन्टीहरू पनि गइसक्नु भयो माथि। नानाहरू चाहिँ माथि।
के गर्नुहुँदैछ नाना?
मैले
यो निस्मा साथीहरू, म चाहिँ कटसी जानु भनेको हामी चाहिँ फेरि गएनौँ, त्यही भएर म चाहिँ फेरि चटपटे खाने सल्लाह भयो हाम्रो। र म चाहिँ चटपटेको भुजा पसलमा चटपटेको भुजा अनि जिउ अनि चोकोपानहरू लिन जाँदैछु साथीहरू। र आज अब हामी चटपटेहरू खान्छौँ अनि त्यही घर भएपछि घर लान्छौँ साथीहरू। पत्ता पनि लाँदिनँ म, पसल गर्नु जान्छु है। पसल चाहिँ तल हाम्रो घरको वल्लोपट्टि बोजूहरूकोमा। हेलो साथीहरू, म चाहिँ पसल आइपुग्ने थिएँ, पसल चाहिँ तल्लोमा। त्यहाँदेखि चाहिँ माथि रेडी गर्दै गर्छ, म चाहिँ यहाँ सामान लिनु झरेको। यहाँ चाहिँ पसलै। बोजू जोगिदिनु भयो भुजा? हुन्छ। कता हेरेको भाइहरू? हामीहरूलाई नै, हामीलाई आन्टीहरू। आज के भन्नु हो?
बसेको बसेकै नि, केही गरेको छुइनँ। तिमीलाई भन्दै थियो जालहरू
1 केजी भुजा, एक जम्बुट्यो अनि 20 रुपियाँको चोकोपान दिनु न।
ए ल अब भुजा जोख्नु पो ठुलो हाँडो पो छ हौ। ठुलो।
ल यसरी लाने मैले, अब भुजा बाँकी छ, बेगमा हाल्छु मैले। जसरो चुइक्यो त्यो पनि। अब म यहाँ हाल्छु भुजा, त्यो मैले लिनु गएको पनि फर्किन्छु। तराजुमा झोक्नु यो ए ओ खुट्टामा कस्तो कस्तो अटेन है।
अर्को थियो।
हजुर भयो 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 ठ्याक्कै। हजुर
यो समरी मन्जुका दुईजनाको यहीँ रहेछ।
हुन्छ। लु बस्नु है बजू, गएको म। हजुर बस्नु है बजू। लाग्यो साथीहरू। पुग्न अब। ल साथीहरू, म चाहिँ गोठ आइपुग्नु आँटेँ। गोठ चाहिँ माथिल्लोमा छ साथीहरू। छैन भने चाहिँ सबै रेडी गरिसक्यो होला। ए सामान रेडी गर्नुभयो?
गरिसकेको। ए ऊ लिन उता ठुलो भाइहरूलाई भुजिया दिनु राख्नुपर्छ। अम्मा उसको बहिनीलाई देखेँ त हेर्न भान्से भएको नि।
खै छन् बाउ?
अन्त पछि गर्नु युनिसमा।
ने भाइ त गोल भेरा कि
यो चाहिँ युनिसमाकै, युनिसमा चाहिँ कता गयो?
त्यसो गरिन्छ फुललाई के
कता भागेन हौ दुईजना। दिपेश, दिपु, आमु आमु गुड। तिमी चाहिँ नखाने दिपु?
पोखायो।
भरे।
उँभो खेदाउनु पर्छ नि।
ओफ नानीले खुर्र खोर्सानी गरेर मेरो नाक छिटो छिटो। एउटा चाउचाउ चाहिँ भाइहरूलाई राखिदिने होला होइन?
यता यता दिपेश।
नानीहरू त हुँदैन।
खानु होला है यिनीहरूलाई अघि हामीले 200 भन्यो।
हुँदैन मेरो त।
हाम्रो त बेसरी गर्छ,
उयो
अस्ति सकियो भनेको होइन?
यो पनि चिलाउने अलिकति।
माग्छ
उद्घाटन सानो मान्छेले बोटको दिएर मलाई माग्दैछ।
मागेर खान्छ।
युनिसमा युनिसमा
बानी हो ओए दिने। ने बुनु
लगिस् कि किन हौ? म लामपन चाहिँ तल पुऱ्याउनु होइन नि त,
म यो भनेको
कि पुऱ्यायो कि होइन कि अहिले दुईचोटि
यो दिन चाहिँ भातै भात ढिँडोको के के को
हुन्छ।
भात त्यही हो, त्यो चलाएको कि त्यो गिलो भात हिजो बेलुका बसन्ती दिएमा रहेछ है। गिलोको भुँडा
यसको त मा उनै छैन को के।
अलिक अनि उ गर्नु
ऊ जस्तो जस्तै नि त
यो त घोलेन रहेछ नि, सक्नु पर्यो।
चाहिँ चटपटे बनाउनु हुँदैछ।
त्यसो त भएन। म नि अब घर बनाएर पसल राख्नुहुन्छ चटपटे।
राख्नु बरु
भित्र घोलिएन क्या, घोले भएको।
हामी यिनीहरूकै
उद्घाटन गरियो है साथी हो।
उसलाई देखाउन
उद्घाटन त मुखमा हो है, खम कि खम। 5 बजे आउँदैन त।
दिपेशले पछि हिँड्दो रहेछ, ऊ खोस्याउँदो रहेछ नि त अर्को चाउचाउ।
ए यसो गर्दा खाऊ न।
बुन्न दिनु यिनीहरूको भात पनि पाक्दैन त हो नि, सिधै लाग्दैन के भयो।
यो चाहिँ
म डर भनेको
तर हामी चाहिँ खाजा खाएर घर जान आँटेको। यो हामी चाहिँ घर जान आँटेको अब। लु बाई बाई नाना, ल जानु ल, ए बस्नु ल, ल जाउँ।
कसरी लगाइदिनु त्यो?
ओ फुचिया छिटो आऊ अहिले।
छिटो बोक्न भाइ।
त्रिभुवनलाई
ओ नछुनु नि। ओ यहाँ आइपुगेको छोरी
हेर्न के साह्रो आइतरको छोरीले म भिडियो गर्दैछ त यता पनि गर्दैन।
बुनुहरू चाहिँ कटुस टिपेर आएको अरे। कति भेट्यो बुनुहरू कटुस? कति टिपेर कटुस? थोरै हो। अब गएर चाहिँ के पो सामान लिन्छ भने रात पऱ्यो है आज माछ मम्मीले। ल ठिकै छ है समय त है।
कति बज्यो?
यत्रो हामी उतिर त हुन्छौँ स्कुलमै बन्द होला, एक घन्टामा पनि लाग्दैन ल्याउनु।
कति बज्यो? कति चाहिँ बज्यो भन्छु, बज्यो होला भन्छ।
मेरो चाहिँ भारी तलमा छ 4-8 बेड चाहिँ भारी यहाँ छ। बोक्दिनँ प्लिज न काका।
के हरायो अस्तिको
छेन्नु हिँड्दा गर न भैँसी। ओइ मैले अब यत्रोको छोरी
आइपुगेको छोरी हिर्को बोल।
लु हिँड हिँड न,
ओ यहाँ आइज, को बोलेको? यहाँ आइज। डन्ठा भित्र तैँले
आउनु लु हिँड्नु न त, ढिलो भइसक्यो।
म ठोक्छु हेरी।
कका ठोक्नुपर्छ। भैँसीतिर सबैजना झर्नु हुँदै, म चाहिँ पछाडि पछाडि छु। बुनाहरू पनि छ, भैँसी पनि यहाँ छ। भैँसी चाहिँ लिएको रात परिसक्यो।
के भयो? अहिले हुँदैन।
बोल
गाडी आएछ साथीहरू चाहिँ। जाउँ आऊ, हामी पनि तलसम्म जाने, सँगै जानुपर्छ ल। त्यो बोकेर होइन हाते।
के कसम मान्छेहरूलाई।
आऊ बुनाहरू यसै जाउँ, हामी पनि तलसम्म झर्ने। आउनु यसै जाउँ टाढो। यसोतिर हामी चाहिँ घर पनि आइसक्यौँ। अरू चाहिँ गइसक्यो। मम्मी चाहिँ के गर्नुहुँदैछ थाहा छैन भनेको त। बाबा आउनुभयो के हो? बाबा आउनुभयो जस्तो छ। मम्मी, मम्मी बाबा आउनुभयो? बाबा अनि कसले लिएको बाइक? भैँसे चारवटा छ, तिनजना मान्छे। म खाना पुर्याउँछु है। साथीहरू आजको भिडियो यति नै। के कस्तो भयो लाइक कमेन्ट सेयर गरिदिनु होला र आजको भिडियो यति नै। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।